Happy new year.
Happy new year.
अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ साथीहरू। आज चाहिँ वर्षको पहिलो दिन हो, त्यही भएर हामी चाहिँ जहिले पनि मन्दिर जान्छौँ। अनि के भन्छ, सबैजनालाई ह्याप्पी न्यु इयर।
तँ त जान्छ होइन हौ?
म त जान्छु, तपाईँ र मेरो चाहिँ फर्स्ट टाइम हो, तर हामी जहिले पनि जान्छौँ।
ए।
पोहोर पनि घर चोकी गएको, यसपालि चाहिँ हामी कामबाट यता यतै आएको। म चाहिँ फेरि मन्दिर सकेर काममा जान्छु, उहाँको चाहिँ इभिनिङ ड्युटी छ। साथीहरू, हाम्रो मन्दिर चाहिँ पर छ, एकदम पिसफुल ठाउँमा छ, एकदम राम्रो वातावरण भएको ठाउँमा छ।
ल ल।
यता त पिसफुल नै पिसफुल अन्त क्लिन नै छ हौ यता त उताभन्दा, हाइवेभन्दा चाहिँ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि सबैजनाको 82मा जस्तो भए पनि, जे भए पनि 83मा सबैजनाको
83लाई नेपालीमा भन्नु त।
80, 81, 82, 83 सालको राम्रो होस् भन्ने चाहन्छु।
त्यो चाहिँ अब गर्ने गर्ने त जसले पनि भने।
अनि आज घाम पनि लाग्दैन जस्तो छ, वेदर पनि यस्तो छ। अनि त्यही हो, अब हामी मन्दिरमा गएर पूजा गर्छौँ साथीहरू। यस्तै हो, यी हेर्नुहोस्। आज चाहिँ उहाँको कलेज थियो र पनि मैले मन्दिर जाउँ भनेको, ठक्रक्कै मार्नु भयो दिदीले बहिनीको कुरा। यस्तो दिदी कहाँ पाउनु भन्दै हामी मन्दिरतिर जान्छौँ। हामीले चाहिँ पूजा पनि गरेर आइसक्यौँ साथीहरू। मन्दिरमा चाहिँ एकदम भिडभिड थियो। मन्दिरमा पूजा गर्नु जाँदा र हस्पिटलमा उपचार गर्नु जाँदा चाहिँ एकदम पर्खिनु पर्ने, धैर्यता हुनुपर्छ अरे। यो भनाइ सबिना राईको हो, हुनु पनि हो नि त। अब भगवान्लाई पूजा एकदम सफा मनले त पूजा गर्न आएको हुन्छ नि त होइन।
अँ।
भिडा भिड, ठेल्ला ठेल, पालो मिचा मिच गरेर अलिकति भगवान्लाई खुसी बनाउने भए त वेट गर्नु पर्यो, धैर्यता राख्नु पर्यो नि साथीहरू।
तै छाडा मै छाड गर्छ।
अब त्यही भयो, त्यस्तै भयो।
कालो मिचेर।
हामीले चाहिँ पूजा पनि गऱ्यौँ राम्रोसँगले, अनि हामी घर पनि फर्क्यौँ। अब उहाँको चाहिँ खाना पकाउनु पर्ने छ अरे, अनि मेरो चाहिँ काम छ। अनि
मान्छेलाई खाना, कुखुरालाई खाना बनाउनु पर्ने छ हेर यता कति धेरै काम छ।
मम्मीहरू चाहिँ तरहरा जानुभएको छ अरे, त्यही भएर चाहिँ यहीँ फोटो खिच्छौँ होला। अब हामी राम्रो राम्रो छ जङ्गलको हरियाली, नाम पनि हरियाली हो। बाई साथीहरू।